हिजो एउटा भिडियो हेरेँ, साह्रै राम्रो लाग्यो। अर्ग्यानिक सिक्किमदेखि सुनिता शर्मा दुलालजीको थियो, लङ भिडियो थियो। यसरी मैले धेरै भिडियोहरू हेरिराख्दाखेरि धेरै भिडियोहरू राम्रो राम्रो आइराखेको छ अहिले। र त्यो भिडियोमा के भनाइ छ भनेदेखि साह्रै नै राम्रो प्रेरणादायक नै छ, हामी सबैले बुझ्नुपर्ने हो। मैले नारीलाई मात्र भनेको होइन, पुरुषहरूलाई पनि। हामी प्रोफेसनल ड्यासबोर्ड अन गरेर आइसकेपछि हामीले विभिन्न उसमा हामी अघि बढ्नलाई निकै बाधा विघ्न यस्ताहरू आउने गर्छ। जस्तै उहाँले भन्नुभएको छ हामी खेती गर्छौँ, खेतीबारी यताउति गर्दाखेरि फोटो खिच्ने, रिल्स भिडियो बनाउने मान्छेहरू भेटिँदैन, मान्छे खोज्नुपर्छ, खोजेर उहाँहरूलाई खिच्न भन्नु पर्यो, अब राम्रो हुन्छ हुँदैन, त्यसरी बनाएर पनि हामीले पोस्ट गर्छौँ। गर्दाखेरि हाम्रा साथीहरूले हेरिदिनुहुन्न अथवा के हो कसो हो यस्तै कुराहरू जावतहरू अरू पनि मैले भेटेँ। हो, सही कुरो हो। हामी क्रिएटर भएर आइसकेपछि हामी सबैजनाले एक अर्कालाई सम्मान गर्दै एक अर्काको रिल्स भिडियो हेर्नुपर्छ। यो उहाँको मात्र प्रब्लम होइन, सायद मेरो पनि होला, अरू साथीहरूको पनि छ। हामीले यो प्लेटफर्म रोजिसकेपछि हामीले एकअर्काको रिल्स भिडियो स्क्रल नगरिकन बरु दिनमा 100वटा हेर्छौँ भने 50वटा हेर्ने रिल्स भिडियो हेरेर बरु एउटै कमेन्ट गर्नुहोस्, राम्रो गर्नुहोस्, ताकि त्यो कमेन्ट अरूमा पनि जाओस्। र तपाईँले नसोच्नुहोस् कि मैले फलानुकोमा हेरिराखेको छु, कमेन्ट गरेको छु, उहाँले गर्नुभएको छैन भनेर त्यस्तो नसोच्नुहोस्। उहाँले पनि गर्नुहुन्छ, उहाँको टाइमलाइनमा आउनुपर्छ। र तपाईँहरूले त्यसरी गर्नुभयो भने तपाईँको पनि अरूले हेर्छन्। एउटा बानी बसाल्नु पर्यो, बानी बसाल्नु पर्यो। किनभने यो प्लेटफर्म हामीले रोजेका छौँ, आफ्नो निजी कामधन्दा छँदैछ, त्यसबाट पनि केही समय निकालेर एउटा मनोरञ्जन पनि भयो, मनोरञ्जनको साथसाथ एउटा अर्निङको पाटो पनि भयो। अहिलेको समयमा अर्थतन्त्र कुनै पनि देशको सबैको बिग्रिरहेको छ। यदि त्यसबाट पनि मनोरञ्जनको साथसाथ अर्थतन्त्र आर्थिकमा पनि एउटा केही सुविधा भयो भने सबैको लागि राम्रो हो। त्यसैले मेरो एउटै निवेदन छ, सबैजना हाम्रा क्रिएटर साथीहरूमा तपाईँहरूले एकअर्काको हेरिदिनुहोस्, मिठो राम्रो कमेन्ट गर्नुहोस्, एउटै गर्नुहोस्, त्यो 4-5वटा गर्न जरुरी छैन। त्यसरी नै हामी सबैजना अघि बढौँ। मेरो भनाइ त्यही हो र धेरै साथीहरूको पनि भनाइ त्यही नै छ। भनेर मात्र हुँदैन, हामीले काम गर्न सक्नु पर्यो, जान्नु पर्यो र गर्नु पर्यो। र सुनिता बहिनीको मैले धेरै रिल्स भिडियो हेरिराखेको छु, हेर्दाखेरि उहाँको एउटा प्रेरणादायक इन्फर्मेसन युक्त नै छ। त्यसैले मेरो भनाइ यही नै हो, हामी सबै एकसाथमा एकअर्काको हेर्दै हामी अघि बढौँ भन्न म चाहन्छु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला र एकअर्कालाई हामी साथ दिँदै जाउँ। नमस्ते, जय पशुपतिनाथ।